राष्ट्रिय प्रजातन्त्र पार्टीका केही शीर्ष नेताहरूको पद नै धरापमा परेको छ। पार्टीले आफ्नै शीर्ष नेताको पद सङ्कटमा पर्ने गरी निर्णय गरेको छ। बैठकको निर्णयसँगै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणाको पद सङ्कटमा परेको हो। उनीहरू दुवै अहिले काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिमा जोडिएका नेताहरूलाई इङ्गित गर्दै नेताहरूलाई पार्टीको नीति र निर्णय स्मरण गराएको छ। राप्रपाले यसरी विचार मिल्ने दल, अभियान तथा समूहको कार्यक्रममा सहभागी नहुन भनेर भनेको यसअघिको निर्णय स्मरण गराउँदै पुनः निर्णय गरेको छ। यहाँ पार्टीको जिम्मेवारीमा बस्ने अनि राजनीतिकै लागि खुलेका सङ्गठन अभियानमा गएर सहभागी भएपछि बसिरहन मिल्छ त, बैठकमा सहभागी एक पदाधिकारी भन्छन्। मिश्र र राणा आफै सहभागी भएको कार्य सम्पादन समितिको बैठकले गरेकै निर्णयले अहिले उनीहरू सङ्कटमा परेका हुन्। गत पुस 5 र 6 गते बसेको कार्य सम्पादन समितिको बैठकले समान विचारधारा भए पनि पार्टीभन्दा बाहिरका समूह वा अभियानको कार्य समितिमा रहेर नेताहरूले कार्य गरेको पाइए स्वत पदमा नरहने निर्णय गरेको थियो। उक्त निर्णयलाई गत माघमा बसेको केन्द्रीय समिति बैठकले अनुमोदन गरिसकेको थियो। बिहिबारको बैठकले भने स्मरण गराएपछि उनीहरूको पद थप धरापमा परेको हो। निर्णयअनुसार राप्रपाको जिम्मेवारीमा पनि रहेको र फरक सङ्गठनमा पनि जिम्मेवारी लिनेहरूको पद धरापमा परेको हो। तर फरक समूह तथा सङ्गठनमा जिम्मेवारी लिएर सहभागी भए पनि पशुपति शमशेर जबरा र डाक्टर प्रकाश शरण लोहनीको पद भने नजाने गरी राप्रपाले निर्णय गरेको छ। पशुपति शमशेर र डाक्टर लोहनीको पद जाँदैन, उहाँहरूको पद हटाएर हट्ने पद होइन, उहाँहरू त पदेन हो नि पार्टीमा, एक पदाधिकारी भन्छन्। पशुपति शमशेर त बैठकमा आउनै छोडिसक्नुभयो, लोहनी चाहिँ आउनुहुन्छ। राणा र मिश्रको पद धरापमा परेको हो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय भनेपछि बुझ्नुहोस्, अरू के भन्नु पर्यो। राप्रपाकै अर्का एक पदाधिकारी पनि पार्टीको जिम्मेवारीमा बसेको व्यक्ति उक्त जिम्मेवारीमा रहेकै अवस्थामा अर्को फरक सङ्गठनको जिम्मा बोक्न जान्छ भने पद छोड्नुपर्ने बताउँछन्। यहाँ पार्टीमा बस्ने अनि अर्को सङ्गठनमा पनि बस्ने भनेपछि स्वत पद जान्छ, पार्टीले निर्णय नै पास गरेको छ। उनले भने पदीय जिम्मेवारीमा बसेको मान्छे अन्त विचार, सिद्धान्त र मुद्दा मिल्ने सङ्गठनको कार्यक्रमलाई मद्दत गर्न जान पाइयो, तर त्यो सङ्गठनको पदीय जिम्मेवारी नै लिन पाइँदैन, मर्यादामा बस्नु पर्यो। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति मातहतको आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर थिए भने मिश्र भने सदस्य सचिव बने। तर सुवेदीले पछि मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने निर्णय गर्यो। त्यसपछि संयोजक सुवेदीले प्रसाई समूहले चैत 15 गते गरेको प्रदर्शनलाई समर्थन गर्दै प्रसाईलाई जनकमान्डर घोषणा गरेका थिए। प्रसाईलाई जनकमान्डर घोषणा गर्न आयोजित चैत 14 गतेको कार्यक्रममा राप्रपाका नेता लोहनी, उपाध्यक्ष विक्रम पाण्डे र महामन्त्री राणा उपस्थित भएका थिए। लोहनी र राणा मञ्चमा सुवेदीसँगै बसे भने पाण्डे तल। पार्टीले चैत 5 गतेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राजसंस्था पुनर्स्थापना गर्ने निर्णय गरिसकेको अवस्थामा उनीहरू सुवेदी र प्रसाईसँग मिल्न गएका हुन्। चैत 12 गतेको राप्रपा आन्दोलन परिचालन मूल समितिको बैठकमा नेता प्रकाशचन्द्र लोहनीले सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिसँग पनि सहकार्य गर्ने निर्णय गर्नुपर्ने प्रस्ताव राखेका थिए। तर राप्रपाले समान उद्देश्य र विचार भएका राजनैतिक दल, संयुक्त जनआन्दोलन समिति, विभिन्न सङ्घ सङ्गठनहरूसँग सहकार्य, कार्यगत एकता वा मोर्चा गठन गरी आन्दोलनका कार्य अघि बढाउने निर्णय गर्यो। मिश्र र राणाको पद जानेबारे केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि पुनः प्रश्न पारेको छ। राष्ट्रवादी विचार भएका दल, अभियान, समूहले गर्ने कार्यक्रमलाई पार्टीले सहयोग गर्ने, तर त्यस्ता दल, अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वत पदमा नरहने केन्द्रीय कार्य सम्पादन समितिको यस पूर्वको निर्णय सबै कार्य समितिलाई जानकारी गराउने बिहिबारको बैठकपछि प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत चैत 15 को राजावादीको हिंसात्मक प्रदर्शनमा सहभागी भएर प्रदर्शनकारीलाई उचालेको आरोपमा मिश्र र राणामाथि छ। उक्त ध्वंसात्मक प्रदर्शनमा काठमाडौँको तिनकुने क्षेत्र तनावग्रस्त बनेको थियो। उग्र राजावादी प्रदर्शनकारीले तिनकुने क्षेत्रका निजी तथा सरकारी संरचनामा तोडफोड र आगजानी गरेका थिए। प्रदर्शनमा एक पत्रकारसहित दुईजनाले ज्यान गुमाएका थिए। केही प्रदर्शनकारी घाइते भएका थिए। चैत 15 गते मिश्र र राणा प्रदर्शनकारीलाई उचाल्ने व्यक्ति रहेको दावीसहित प्रहरीले घाइते भेट्न बीएनबी अस्पतालमा पुगेका बेला पक्राउ गरेको थियो। यस्तै नवराज सुवेदीलाई घरमै नजरबन्दमा राखिएको थियो।